ए सबै र बाख्रा उकाली लागे, घोर्ली बाख्रो खै भनौ झम्के गुलेली, घोर्ली बाख्रो खै भनौ झम्के गुलेली, अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है।
मिलिजुली नेपालीमा तपाईलाई स्वागत छ। म शीतल तामाङ। मेरो साथमा आज हुनुहुन्छ गायक कमली कान्त भेटवाल। तपाईलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ गीत सङ्गीतमा त हुनुहुन्छ नै, यसको अलावा चाहिँ तपाईँ के गर्नुहुन्छ?
बिहानको समयमा म क्याम्पसमा पढाउँछु अनि अरू बाँकी समय मैले सारङ्गी बजाउने, 3 वर्षकी छोरी छन् तीसँग खेल्ने, उनलाई पढाउने, उब्रिएको काम। लोकगीतमा बहुभाषाको प्रयोग सम्बन्धी PhD पनि विद्यावारिधि पनि गर्ने तर्खरमा छु। म अध्ययन, अध्यापन अनि यस्तै सङ्गीतमा पनि रुचि भएको हुनाले विशेष गरी लोकगीतलाई सङ्कलन गरेर नै गाउनुपर्छ भनेर गाउँठाउँ पुगेर ल्याउँछु अनि रेकर्ड पनि गर्छु। र सुरुको पठन पाठन मेरो गाउँमै बित्यो। अब गाउँको पठन पाठन अब अङ्ग्रेजी शिक्षकले पनि नेपालीमा पढाउने किसिमको थियो, तर अब भाग्यवश म अहिले इङ्ग्लिस टिचर नै भएर प्राध्यापन गरिरहेको छु। तर स्कुलमा जाँदाखेरि छोराहरूको बाहुल्यता एकदमै बढी, जस्तै 50 जना पढ्थे भने एउटा क्लासमा अरू 10 जना 8 जना मात्रै छोरीहरू पढ्ने अवस्था थियो। तर अहिले पछिल्लो समयमा त अब समय परिवर्तनशील छ, त्यो सँगसँगै शिक्षाको चेतनाको लागि छोरीचेलीलाई शिक्षा दिन थालियो र अहिले चेतनाको स्तर अत्यन्त उच्च छ। र आजभन्दा 25-26 वर्ष अगाडि चाहिँ आफूले भोग्न नपाए पनि आमाले पनि मलाई सुनाउनुहुन्थ्यो, यसो कोठेबारीमा साग टिप्दाखेरि घाँस काट्दाखेरि आमाको पीडा छोरीको पीडा हो, बुहारीको पीडा पनि त्यही हो। मैले त्यो पछि मात्रै सम्झेँ। ती कुराकानी छोरी चेली भेट हुँदाखेरि रुँदै कुराकानी गर्ने, पढ्न पाइएन, लेख्न पाइएन, तर उहाँहरूले गीत असाध्यै मिठो गाउने, लोकगीत असाध्यै मिठो गाउने, पढेको पनि ठ्याक्क दिमागमा टिप्ने, तर पढाउँदैन थिए त्यो बेलामा। छिटो बिहे गरिदिने, 6 क्लास 7 क्लास पुगेपछि बिहे गरिदिने, त्यो माहौल बनिहाल्थ्यो। हेर्नु न, अब छोरीलाई पाखा छोरालाई काखा भने जस्तै त्यो बेलामा थियो। मेरै आमाकै कुरा गर्दाखेरि पनि मेरो बुवाले त्यही स्कुलमा पढाउनुहुन्थ्यो, जनज्योति माविमा। त्यहाँ बुवाले पढाउँदाखेरि तर 7 कक्षासम्म बुवाले पढाउनु भएछ आमाले त्यहीँ
बिहेपछि पढाउनु भएको आमालाई?
अनि सँगसँगै मेरो ठुलो दाजु गणेश भेटवाल, उहाँलाई पनि सँगै आमा र छोरा सँगै बसेर 7 कक्षासम्म बुवाले पढाउनु भयो। अनि पछि अरू भाइ जन्मिसकेपछि लोड पऱ्यो घर व्यवहारमा भनेर आमालाई छोडाइयो अथवा आमाले आफैले छोड्नुभयो। 66 वर्ष पुगिसक्नुभयो मेरो आमा, तर पनि त्यो पढाइलाई कहिल्यै पनि बिर्सिनु भएको छैन भनेपछि अझ आमालाई पढाइएको थियो भने अथवा छोरीलाई पढाइएको थियो भने कस्तो उज्यालो हुन्थ्यो होला त्यो समाज, त्यो घर। तिमीहरूलाई पढाउँछु, तिमीहरूले पढ्नु भनेको मैले पढे समान हो भनेर उहाँले अहिलेसम्म नै नानी के गर्दैछस्, कतिको पढ्दैछस्, अझै पनि सोधिरहनुहुन्छ,
पढाइको बारेमा त्यत्रो चासो चाहिँ राख्नुहुन्छ आमाले अझै पनि?
राख्नुहुन्छ। अनि पढाउँदैछस्, अनि कति छ तेरो पिरियड, कति हेर्नु न पिरियड सोध्नुहुन्छ, कति पिरियड पढाउँछस्, कति दिन्छ पैसा, अथवा कतिको तयारी गरेर पढाउँछस्, त्यतिसम्म भन्नुहुन्छ भनेपछि त्यसो भएको हुनाले अब त्यो एउटा अनुभव मैले सुनाएँ।
निकै नै राम्रो अनुभव तपाईँले सुनाउनु भयो। तपाईँको अनुभव सुनिसकेपछि मलाई अर्को एउटा कुरा पनि तपाईँलाई सुनाउन मन लाग्यो। यहाँनिर राजधानी काठमाडौँमै अध्ययन गर्ने केही विद्यार्थीहरूसँग मेरो भेट भएको थियो, उहाँहरूको अनुभव चाहिँ कस्तो थियो म तपाईँलाई सुनाउँछु।
अवश्य पनि।
नमस्कार, मेरो नाम रिता मगर हो। मेरो घर चाहिँ रामेछापमा हो। मेरो आमाहरूले, मेरो दिदीहरूले त राम्रोसँग पढ्न पाउनु भएन। अनि अब मेरो पालोमा चाहिँ त्यस्तो खासै विभेद त भएन। कतिपय साथीहरूको चाहिँ के हुन्थ्यो भने एसएलसी सकिसकेपछि बिहे गरिदिने भनेर कतिको त बिहे पनि गरिदियो। छोराको चाहिँ एसएलसी पछि अब के पढाउने अब भनेर कुरा हुन्थ्यो, सहरतिर पठाइन्थ्यो। छोरीको चाहिँ बिहे हुन्थ्यो। खासै छोरीलाई पढाउनै पर्छ भन्ने त थिएन, कसै कसैले पढाउँथे, तर मेरो चाहिँ त्यस्तो भएन, मैले चाहिँ पढेँ होइन।
नमस्ते, मेरो नाम चाहिँ आशा शाह हो। मेरो घर वीरगन्ज र अघि मेरो साथी रिताले भन्नुभयो कि केटा मान्छेहरूलाई चाहिँ अलिक बढी पढाइतिर मान्यता दिने गर्थ्यो। मेरोमा चाहिँ के हुन्थ्यो भने हाम्रोमा चाहिँ सानो हुँदाखेरि नै छोरी मान्छेलाई सानो उमेरमा बिहे गराइदिने, त्यसपछि छोरी मान्छेहरूलाई कोही पनि आमाले अब छोरी जन्माउँदाखेरि अब हेप्ने हेलाहरू गर्ने र मेरो साथीहरूलाई हेर्नु पर्यो भने गाउँमा छन् अझ कति पनि होइन, उहाँहरूको चाहिँ अहिले बिहे नै भइसक्यो। हाम्रो चाहिँ बाल्यकालमै बिहे गरिदिन्छ र हाम्रो समाजमा चाहिँ अब परिवर्तन लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ मिलिजुली नेपाली सुन्दै हुनुहुन्छ। गायक कमली कान्त भेटवाल मेरो साथमा हुनुहुन्छ। तपाईँले सुन्नुभयो भर्खरै दुईजना विद्यार्थीहरूको कुरा।
उहाँहरू जो बोलिरहनु भएको छ उहाँहरूको चेतनाको स्तर कति उच्च छ भन्ने कुरो अब उहाँहरू छ नि शिक्षाको उज्यालो नपाउँदाको त्यो तितो अनुभव जुन उहाँहरूले आफ्नो आफन्तहरूको सुनाउनु भयो, अब त्यो उहाँहरूले अवश्य पनि त्यो भोगेर पनि त्यो सुनेर पनि उहाँले पक्कै पनि आफ्नो र आफ्ना सन्ततिहरूको भविष्य त्यसरी अन्धकार पार्नुहुने छैन भन्ने एउटा प्रतिबद्धता पनि हो यो। त्यो सुन्न पाइयो, बडा आफूलाई पनि धेरै आनन्द आयो र समाज अब त्यो बेलाको अँध्यारो अब उज्यालोतिर जाँदैछ।
जो आशा हुनुहुन्छ उहाँ चाहिँ वीरगन्जको हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो मेरो अझै पनि कतिपय साथीहरू सानैमा बिहे गर्छन्।
त्यो ठाउँको यथार्थ उहाँले बोल्नुभयो। त्यसमा अब हिमाल पहाड तराईमा त्यहाँको रहनसहन संस्कृति मूल्य मान्यता फरक हुनाले अब उहाँको एउटा अनुभव सुनाउनु भयो। मैले पनि अघि एक किसिमको आफ्नै किसिमको उच्च हिमाली क्षेत्र सङ्खुवासभाको त्यो भोगाईको कुरा, विशेष गरी छोरी मान्छेलाई कतिसम्म हेला गर्दा छन् त्यो समयमा, कतिसम्म अब घाँसको भारी बोकाउँदाखेरि पनि डोकोसम्म मात्रै आउने होइन, उनीहरूले त माथि डोरी लगाएर पनि बोक्नुपर्ने अवस्था। नभन्दै हेर्नु, त्यो भारी बोक्नेले गर्दाखेरि पछिल्लो समयमा पाठेघर खस्ने अथवा त्यसमा क्यान्सर हुने त्यो अवस्था मेरो आमाले पनि भोग्नुभयो भनेपछि पढ्न त पाउनु भएन। त्यो सँगसँगै अब घाँस भारी, अब त्यो तिनवटा छोरा जनाउनु भएको शरीर होइन, अब पाठेघर अपरेसन गरेर फाल्नु पर्यो, पित्त थैली पनि अपरेसन गरेर फाल्नु पर्यो। त्यति बेला शिक्षा र चेतनाको कमी रहेछ र त त्यो अवस्था आयो अन्तिममा। पढाइ भन्ने कुरो सुरुमा त्यो चेतना आइदिन्थ्यो भने आमाको त्यो अवस्था हुने पनि थिएन। छिटो बिहे गर्नु भनेको छिटो रोगी बनाउनु हो।
तीनजना मध्येमा दुईजनाको कुरा त हामीले सुनिसक्यौँ, अब एकजना के भन्नुहुन्छ त, उहाँको अनुभव पनि सुनाइहाल्छु है।
हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ अरिस्मा सङ्ग्रौला। म चाहिँ काठमाडौँमै बसेर पढेको भएर मैले चाहिँ यस्तो यो छोराछोरी बिचको विभेद चाहिँ खासै भोग्नु परेन। तर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ छोरी मान्छेलाई नपढाउने र छोरालाई मात्रै प्रायोरिटी दिएर पढाउने भनेर सुन्दाखेरि चाहिँ अलिक नरमाइलो पनि लाग्यो र त्यो राम्रो होइन जस्तो पनि लाग्यो। अब हुन त हामीले पनि पढ्न चाहिँ किताबमा पढिन्थ्यो छोरा र छोरी बिच भेदभाव हुन्छ भनेर, र अहिले त छोराछोरी बराबरी नै हो नि त आमा बाउको लागि सन्तान। अब छोराले गर्न नसकेको कुरा पनि छोरीहरूले गरिरहेका छन्। मेरो घरमा पनि भाइ र म हुँदाखेरि कहिले पनि बाबाले यो भाइ हो यो त छोरा छोरी भनेर कहिले त्यस्तो गर्नुहुन्न थियो। तर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ छोरा र छोरीमा पनि त्यस्तो फरक हुँदो रहेछ जस्तो फिल चाहिँ भयो मलाई, तर राम्रो लागेन अलिक।
अरिस्माको कुरा सुन्नुभयो तपाईँले।
सङ्ग्रौला बहिनीको कुरा एकदमै राम्रो छ। म मेरो आफ्नै छोरी छिन् 3 वर्षकी। मेरो सपना के छ भने मेरो छोरीलाई हाम्रो गाउँका छोरीचेलीले शिक्षा नपाउँदाको कस्तो दुर्घटनासम्म हुँदो रहेछ भन्ने कुराहरूको त्यसलाई सम्झेर त्यसलाई चिर्नको लागि मैले छोरीलाई सानैदेखि राम्रो शिक्षा दिन्छु, राम्रो दीक्षा दिन्छु, राम्रो संस्कार सिकाउँछु भन्ने एउटा सपना बोकेको छु मैले।
तपाईँ त पढाउने काम पनि गर्नुहुन्छ, विशेष गरी छोरी मान्छेहरूको सहभागिता चाहिँ कतिको पाउनुहुन्छ अहिले?
सिन्धुपाल्चोकको चौतारा बहुमुखी क्याम्पसमा पढाउँथेँ। छोरीलाई पढाउनको लागि त्यो समाज यति लालायत रहेछ अहिले। पहिले त सिन्धुपाल्चोक त्यो वरिपरिका ठाउँ भनेका अलिकति नराम्रो सन्देश दिन्थे क्या अरू मान्छेहरूले, ओहो यहाँ त चेलीबेटी बेचबिखन हुन्छ। त्यो समाज अहिले निकै चेतनाको स्तर उच्च भएको मैले देखेँ। छोरी नै छोरी मैले ब्याचलर लेभलमा पढाएँ क्याम्पसमा। त्यो मलाई यति गौरव लाग्यो, यति खुसी लाग्यो। घाँस दाउरा गरिसकेपछि आउने पढ्न, पढाइ चाहिँ रेगुलर। र अहिले तत्काल पढाएको क्याम्पसमा नि उत्तिकै छोरीहरू मान्छे धेरैभन्दा धेरै।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
मिलिजुली भनेको सबैले मिलेर सुनौँ र चेतनाको स्तर बढाउँ भन्ने कार्यक्रम यो साह्रै राम्रो लाग्यो र सुनौलो अवसर मलाई दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। पत्थर कोइला बन्दुकी त सिसाइ काटी गोली, पत्थर कोइला बन्दुकै त यमराजको हुकुम भए आज हो कि भोलि निराम, आज हो कि भोलि निराम, यमराजको हुकुम भए आज हो कि भोलि निराम। आहा हा हा आहा हा हा। अनदीको खटे खाजा तितारुको मासु, गलै लाग्यो मार्सीको भात। हाँसी हाँसी नहिँड बहिनी पिरतीले भन्दैन जात, पिरतीले भन्दैन जात। हाँसी हाँसी नहिँड बहिनी पिरतीले।
गायक कमली कान्त भेटवालसँगको आजको मिलिजुली नेपाली सुनिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा ०१ 55 54 082मा फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ। शीतल तामाङ बिदा हुन्छु, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।